Another day, another setbacks. Nepal 4 रनले हारेको छ T20 World Cup 2026मा इङ्ल्यान्डसँग र 2024 वर्ल्ड कपमा पनि साउथ अफ्रिकासँग त्यति नजिक आएर चाहिँ नेपाल हारेको थियो। अब सिचुएसन डिफ्रेन्ट थियो, टिम डिफ्रेन्ट थियो र पिच कन्डिसन पनि डिफ्रेन्ट थियो, तर नेपालले जुन तरिकाको पर्फर्मेन्स दिएको छ, आउटस्ट्यान्डिङ। सबै एक्सपर्टिज होस्, वर्ल्ड क्रिकेटले चाहिँ नेपाल क्रिकेटको चाहिँ तारिफ गरेको छ। तर नेपाल क्रिकेट फ्यान्सले पहिला पनि यो हार्ट ब्रेक्स देख्नु परेको थियो र यो पालि पनि हार्ट ब्रेक देख्नु परेको छ। 4 रन्सले डिफिट भएको छ, स्मल मार्जिन। तर नेपालको जुन तरिकाको कन्ट्रोल, गेम अवेरनेस थियो, कन्ट्रोल माइन्डसेट थियो, they have proven that they have upgrade their skills लेभलमा होस्, आफ्नो बलिङ एट्याकमा होस्, फिल्डिङमा होस्, आउटस्ट्यान्डिङ। अब यो भिडियोमा चाहिँ नेपालको स्मल मिस्टेकले गर्दाखेरि चाहिँ कतापट्टि चाहिँ चुक्यो नेपाल, नेपालको ओभरअल पर्फर्मेन्स के रह्यो, यो भिडियोमा चाहिँ डिस्कस गर्छु मैले। त्यसैले प्लिज यो भिडियो अन्तिमसम्म हेरिदिनु, यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा पनि मेन्सन गरिदिनु के लाग्यो हजुरलाई यो गेम हेर्दाखेरि चाहिँ, नेपाल क्रिकेटले चाहिँ सानो मिस्टेक कता गर्यो होला? अब आरिफ शेखलाई नपठाएर गुलसन झालाई पठाउनु पर्ने हो कि बलिङमा लास्ट ओभर करण केसीलाई चाहिँ नदिएर अर्को बलरलाई लिएर आएर 5 रन वा 6 रन कम भइदिएको भए पनि Nepal can easily settle the target, त्यो छ कि मनमा? जस्ट कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु what you think. So let's get started. सुरुमा चाहिँ इङ्ल्यान्डको ब्याटिङमा जाऊँ र नेपालको बलिङमा जाऊँ। सुरुमा चाहिँ पावर प्लेमा चाहिँ डिसेन्ट रन स्कोर गरेको थियो इङ्ल्यान्डले, 54 फर 2। र नेपालले जुन तरिकाको स्टार्टिङ गरेको थियो, शेर मल्लले सुरुकै बलमा, सुरुको गेममा र आफ्नो डेब्यू म्याचमा चाहिँ राम्रो बलिङ गरेर फिल साल्टलाई चाहिँ आउट पार्न सफल भएका थिए। तर पनि ज्याकब बेथलको जुन तरिकाको एलिगेन्स थियो, जुन तरिकाको ब्याटिङ गरेको थियो, त्यसले गर्दाखेरि चाहिँ पावर प्लेमा 54 रन्स आउन सफल भएको थियो, नेपाल क्रिकेट टिमले चाहिँ लिएर आएको थियो। त्यसपछि स्पिन, कुशल भुर्तेल होस् वा दिपेन्द्र सिंह ऐरी होस् वा सन्दीप लामिछाने होस्, what a control bowling effort. England team every सिचुएसनमा, every ओभर्समा चाहिँ 1 रन, 2 रन लिएर चाहिँ अगाडि बढिरहेको थियो, तर चाहिँ चौका छक्का आएको थिएन। सो टोटल रन स्कोर चाहिँ इङ्ल्यान्डले चाहिँ 184 रन्स हानेको थियो, 185को टार्गेट भएको थियो। अब यसमा चाहिँ अब अलिकति नेपालको मिस्टेक भनेको चाहिँ लास्ट ओभरमा करण केसीको जुन तरिकाको डेथ बलिङ ओभर्स थियो वा 16देखि 20 ओभर्समा चाहिँ नेपालले चाहिँ एराउन्ड 45 रन्स कन्सिड गर्यो। अब त्यो कारणले पनि हुनसक्छ, तर लास्ट ओभरमा चाहिँ एउटा छक्का कम गएको भए पनि Nepal can win this match जस्तो फिल भइरहेको छ अहिले। तर नेपालको बलिङ आउटस्ट्यान्डिङ थियो। नेपालको जुन तरिकाको मलाई लागिरहेको थियो कि 200 प्लस चाहिँ हुन्छ होला रन भन्ने लागिरहेको थियो, तर नेपाल बलर्सले चाहिँ कन्ट्रोल बलिङ गर्यो। त्यसपछि आउँछ ब्याटिङ। नेपालको ब्याटिङमा चाहिँ what a start from Kushal Bhurtel. Jofra आर्चरलाई कसरी खेल्छ होला नेपाली प्लेयर्सहरूले, त्यो बाउन्स, त्यो स्पिड कसरी ह्यान्डल गर्छ होला भन्ने थियो। तर कुशल भुर्तेलको जुन तरिकाको एट्याकिङ माइन्डसेट थियो, what a cover drive, दुई तिनवटा ड्राइभहरू यस्तो राम्रो सट खेलिदियो कि त्यसपछि चाहिँ इङ्ल्यान्डको बलर वेर रियली कन्फ्युज। कुशल भुर्तेलको चाहिँ 29 रन 17 बलमा 170.58को strike rate, what a batting. त्यसपछि आसिफ शेख छिटै आउट हुन्छन्, तर 82 partnership between Rohit Paudel, Dipendra Singh Airee, rotating of the strike होस् वा चौका छक्का हान्ने होस्, आदिल रसिद जस्तो स्पिनरलाई चाहिँ अन्डर the प्रेसरमा लिएर आएर चाहिँ ब्याटिङ गरेको थियो नेपालले। So Nepal has shown that what they are capable. नेपालको कति राम्रो ब्याटिङ डिस्प्ले थियो मिडल ओभर्सको ब्याटिङमा। त्यसपछि आउँछ the man, the beauty, the batting, Lokesh बामले जुन तरिकाको लास्टमा चाहिँ कन्ट्रोल एट्याकिङ ब्याटिङ गरेको थियो। अब यसमा चाहिँ अलिकति सानो मिस्टेक चाहिँ आरिफ शेखलाई नलिएर आएर त्यतिखेर 124 for 2 wickets 14 ओभर्समा थियो नेपालको। त्यसपछि विकेट जान्छ, विकेट दिपेन्द्र सिंह ऐरीको जाने बित्तिकै नेपालले यदि गुलसन झालाई लिएर आएको भए अलिकति डिफ्रेन्स हुन्थ्यो कि आरिफ शेखलाई, किनभने आरिफ शेखले चाहिँ 10 रन हानेका छन् 8 बलमा। बल पनि अलिकति कन्ज्युम भएर 125को स्ट्राइक रेट भयो। त्यसको साटोमा गुलसन झालाई लेफ्ट राइट ह्यान्ड कम्बिनेसन भएर अलिकति बलिङको लाइन एन्ड लेन्थ पनि चेन्ज हुन्थ्यो कि इङ्ल्यान्डको, त्यो भन्ने अलिकति छ। तर गुलसन झालाई त्यतिखेर प्रमोट गरेको भए ब्याटिङमा that might be the difference। तर लोकेश बामको जुन तरिकाको ब्याटिङ थियो नि, 39 रन्स 20 बलमा 195को स्ट्राइक रेट, जोफ्रा आर्चरलाई एउटा ओभरमा स्ट्रेटमा सिक्स होस् वा लेग साइडमा जुन तरिकाको बडी मुभमेन्ट गरेर छक्का हानेका थिए, what a batting display! अब नेपाल अन्तिममा पनि गेममै थियो र जुन तरिकाको ब्याटिङ डिस्प्ले थियो, what a batting display! Heartbreaks भयो, डिसपोइन्टेड भयो, तर नेपालले जुन तरिकाको गेम अवेरनेस देखायो, धेरै तारिफको लायक छ नेपाल cricket. So Nepal cricket has perform really well र अब नेक्स्ट म्याच भनेको इटलीसँग छ। अब इटलीसँग पनि, इटली पनि not a bad team, warm-up म्याचेसमा राम्रो पर्फर्मेन्स गरेको छ। तर नेपालले चाहिँ यदि राम्रो गर्नु छ भने एगेन यस्तै पर्फर्मेन्स गऱ्यो भने they can easily win against Italy। So यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र I know सबैजना डिसपोइन्टेड हुनुहुन्छ, टिकटकमा होस्, सोसियल मिडिया प्लेटफर्ममा होस्, त्यही नेपालको त्यो चान्सेसहरू मिस भएको चाहिँ देख्दाखेरि we all are upset। Upset भए तापनि नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्नु, माया गर्नुहोस् र just make sure that they have the same level of confidence। So next video चाहिँ I will upload the match preview of Nepal versus इटलीमा के कसो हुनसक्छ, स्ट्रेन्थ, विकनेस, त्यो बारेमा डिस्कस गर्छु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र प्लिज कमेन्ट your opinion, के लाग्यो हजुरलाई यो गेम हेर्दाखेरि? Lots of emotion, lots of drama। So I will see you on the next video। Jay Nepal.